Welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म भने एकदम ठिकै आराम कुशलै छु भन्नुपर्छ होइन। अनि अहिले चाहिँ मैले यो केही पनि इन्ट्रोहरू केही पनि लगाएको छुइनँ होइन। चट्ट म यतिकै भिडियो बनाउनको लागि चाहिँ आएको साथीहरू। अनि आज चाहिँ म ठ्याक्क दुःखको खबर छ, त्यो भएको कारणले गर्दा पनि मैले यस्तो इन्ट्रोहरू केही पनि राखिनँ साथीहरू होइन। सिधै मैले भिडियोमा प्रवेश गरेको छु साथीहरू, एउटा छोटो भिडियो बनाऊँ भनेर। अनि दुःखको कुरा चाहिँ के भन्दाखेरि हिजो चाहिँ भनौँ न, हिजो बिहिबार चाहिँ राहदानी विभाग अगाडि चाहिँ एकजना हाम्रो गणेश नेपाली भन्ने भाइले चाहिँ त्यहाँनिर चाहिँ अलिकति नगर प्रहरीहरूसँग र वाद विवाद भइसकेपछि चाहिँ आत्महत्याको प्रयास गर्दाखेरि उहाँले चाहिँ पेट्रोल खन्याएर चाहिँ आफ्नै बाइकबाट झिकेर पेट्रोल खन्याएर चाहिँ आगो लाएर चाहिँ अनि त्यसपछि आत्महत्याको प्रयास गर्नुभएको रहेछ होइन। अनि त्यो चाहिँ कस्तो भइदियो भन्दाखेरि उहाँको चाहिँ शरीर चाहिँ 60% भन्दा बढी जलिसकेको कारणले गर्दा चाहिँ आज शुक्रबार चाहिँ वीर हस्पिटलमा निधन भएछ है। अनि यो चाहिँ एकदमै दुःखको खबर हो क्या। अनि यो भिडियो बनाउनलाई हामीले त पर्ने नै हो क्या, किनभने म पनि यो राइड सेयरिङमै काम गरिरहेको छु है। अनि यो कुराहरू धेरै नै पर्छ साथीहरू होइन। त्यो भएको कारणले गर्दा मैले यो ठ्याक्क भिडियो बनाउँदैछु। अनि हामी जस्तै राइडरहरूले कुरा उठाएन भने चाहिँ अब कसले उठाउने त होइन। त्यो भएको कारणले गर्दा चाहिँ मैले यो विषयलाई चाहिँ लिएर सानो भिडियो बनाएको छु साथीहरू। अब चाहिँ त्यो जुन गणेश नेपालीले चाहिँ न्याय पाउनै पर्ने हुन्छ होइन साथीहरू होइन। यो चाहिँ एकदम सरकारको अलिकति लापरवाही नै हो भनौँ न। कसरी लापरवाही हो के हो भनेर चाहिँ म तपाईँहरूलाई सरल भन्छु होइन। अब के छ भन्दाखेरि अब यहाँनिर भनेको चाहिँ राजधानी विभाग अगाडि चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यहाँनिर लगेर हामीले यसरी प्यासेन्जर रोक्न पनि मिल्दैन क्या। प्यासेन्जर रोक्यो भने व्हिल लक लिएर अथवा ट्राफिक आयो भने ट्राफिक आएर चाबी खोसिदिने होइन, चाबी बन्द गरेर चिट काटिदिने त्यहाँनिर चाहिँ छ क्या। अब फेरि तपाईँहरू भनिरहनु भएको देख्छु म टिकटकतिर यसो मैले हेरिरहँदाखेरि होइन, सामाजिक सञ्जालतिर, तेरो बाउको बिर्ता हो, तेरो बाउको बाटो हो, तेरो त्यो पर्सनल जग्गा हो त्यहाँ पार्किङ गर्नलाई भन्ने कुराहरू धेरै उठिरहेको थियो कि। अनि त्यो कुरा चाहिँ म कस्तो लाग्छ भन्दा यदि यो भन्ने कमेन्ट गर्ने मान्छेहरूको आफ्नो दाजुभाइ होइन आफन्तलाई पऱ्यो भने बल्ल थाहा हुने हो क्या। त्यहाँनिर कसलाई पर्छ त्यसलाई थाहा हुन्छ क्या। किनभने म पनि त्यो ठाउँमा धेरैचोटि परेर होइन, ट्राफिकले चाबी खोसेर नगरपालिकाले व्हिल लक लाउनु खोजेर म त्यहाँबाट हिँडेको। अझै मसँग दुईवटा चिट काटिदिएको, एउटा चिट त मेरो तिर्नै बाँकी छ, मैले तिरेको छैन, एक वर्ष जति भयो होइन। त्यस्तो छ क्या त्यहाँनिर। त्यहाँनिर गएर तपाईँहरू यदि अब यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि ट्राई गर्न जानु होला तपाईँहरू राजधानी विभाग अगाडि। त्यहाँनिर तपाईँहरूले रोकेर होइन पार्किङ गर्नै पर्दैन, तपाईँहरूले जस्ट त्यहाँ रोक्नुभयो भने तुरुन्तै चाबी खोस्न आउँछ क्या। अब हामीले लगेर यसरी प्यासेन्जरहरू लगेर हामीले मान्छे त झार्नु पऱ्यो नि त, त्यहाँ लगेर हामीले मान्छेलाई ड्रप गराउनु पऱ्यो, गराइसकेपछि पैसा लिनु पऱ्यो। एक दुई मिनट भन्ने कुरा त्यहाँ रोक्न पाइहालिन्छ नि होइन। अब के हाम्रो चाहिँ यो निजी गाडी हो भन्दैमा अब रोडमा कुदा कुदाइ गर्ने, कहीँ नरोक्ने भनेर त हामीले गरेको होइन नि। त्यत्रो हामीले नेपाल सरकारलाई ट्याक्स तिरेको छ त्यत्रो होइन, यो त रोड ट्याक्स त हामीले तिरेको छ नि त, जे भए पनि रोड ट्याक्स तिरेको छ। अब नेपाल सरकारले झन् कडा कडा ट्याक्सहरू तिराउँदैछ होइन। त्यो भएको कारणले गर्दाखेरि पनि हामीले एकछिन त रोकेर प्यासेन्जरसँग पैसा लिएर त हिँड्न पाउँछ नि। त्यस्तै भएको हो क्या हिजो पनि घटना चाहिँ त्यसरी घटेको हो क्या। त्यहाँनिर गएर चाहिँ जुन हाम्रो गणेश नेपालीले चाहिँ बाइक रोक्छ र मान्छे झार्छ, उसले अब पैसा लिन खोज्छ होइन। त्यतिखेर चाहिँ नगरपालिकाले चाहिँ व्हिल लक लगाइदिन्छ। अनि त्यो भएको भएर चाहिँ त्यहाँ विवाद चर्केको रहेछ। अनि त्यो भाइको चाहिँ अब भनौँ न, अब यो चाहिँ आधिकारिक म अब न्युज चाहिँ होइन होइन, अब आधिकारिक न्युज चाहिँ होइन, त्यो मलाई पनि खासै थाहा छैन। त्यो भएको कारणले गर्दाखेरि मैले पनि अब यो नै हो भनेर चाहिँ भन्न मिल्दैन। मैले पनि अब विभिन्न अहिले फेरि न्युजहरू यस्तो छ्यापछ्यापी छ कि एआईले न्युज बनाएर चाहिँ लास्टै गरिरहेको छ कि एआईले न्युज बनाउने हुने नहुने न्युजहरू लगाउने गरिरहेको छ क्या। मैले पनि त्यस्तै न्युजहरू चाहिँ सुनेको, अब त्यो आधिकारिक न्युज हो कि होइन होइन। अनि त्यहाँनिर चाहिँ विवाद परिसकेपछि चाहिँ अनि त्यहाँनिर चाहिँ अब नेपाल ट्राफिक प्रहरीले पनि चिट काट्न खोज्नु भयो अरे होइन भन्ने खबरहरू पनि आइरहेको थियो। अब त्यो चाहिँ हो कि होइन, त्यो सत्यता के हो। अनि अर्को कुरा भनेको चाहिँ त्यो भाइ चाहिँ जुन विगत भनेअनुसार अब विगत 1.5-2 वर्षदेखि चाहिँ पठाओमा यस्तै राइड सेयरिङमा काम गर्दै आइरहेको भाइ रहेछ। अनि उसले चाहिँ योभन्दा 3 महिना अगाडि, यो चाहिँ सुन्नमा आएको खबर हो, 3 महिना अगाडि चाहिँ उसले घरको लाल पूर्जा राखेर चाहिँ बाइक निकालेर चाहिँ अनि आफ्नो जुन आमालाई, आफ्नो आमा पनि अलिकति रोगी भएको कारणले गर्दा आमालाई औषधि किन्ने होइन, पैसा आफ्नो गुजारा चलाउने काठमाडौँको ठाउँमा बसेर त्यसको लागि चाहिँ उसले पठाउ चलाउँदै आएको रहेछ भन्ने नि चाहिँ मैले सुनेँ। अब यो चाहिँ के आधिकारिक के हो होइन, त्यो चाहिँ मैले जे सुनेको त्यो चाहिँ मैले भन्दैछु साथीहरू। त्यसरी गुजारा चलाउँदै आइसक्दै गर्दाखेरि चाहिँ यो चाहिँ अब त्यहाँ पुगेछ त्यो भाइ होइन। अनि त्यहाँ पुगिसकेपछि चाहिँ उसले त्यहाँ मान्छे झारेर चाहिँ फर्काउनु खोज्दा अथवा के गर्दा चाहिँ उसलाई चाहिँ नगरपालिकाले समातेको रहेछ त्यहाँनिर। अनि नगरपालिकाले समातेर चाहिँ त्यहाँनिर अब चिटहरू यताउता
हेलो हजुर, हेलो, त्यो क्यासेटमा हाल्नलाई हो क्या त्यो गाडीको।
नगरपालिकाले समातेर चाहिँ अनि हुइलक लाउनु खोज्दाखेरि चाहिँ विवाद परेको अरे। अब के हो एक्ज्याक्ट कुरा चाहिँ अब त्यहाँ के कस्तो हो होइन, एक्ज्याक्ट कुरा अब बाहिर आइ नै हाल्छ। अनि उहाँको चाहिँ आज भनौँ न फ्राइडे शुक्रबारको दिन चाहिँ उहाँको निधन भएको रहेछ। अनि त्यो भाइको त्यसरी निधन हुँदा साह्रै दुःख लाग्यो, किनभने हामी पनि यही क्षेत्रमा काम गरिरहेको छौँ क्या। अनि नेपाल सरकारले अहिले के गरेछ, ट्राफिक फाइन 10,000, 15,000, 25,000, 50,000 भनिरहेको छ कि। अब त्यो चाहिँ कहाँबाट ल्याएर तिर्ने हो? अझै यो त अब त्यो भाइ एउटा उदाहरण मात्रै जस्तो देखियो नि त अहिले। नेपाल सरकारलाई त अब त्यसरी फाइन लाग्यो भने त अझै योभन्दा ठुल्ठुलो धेरै घटनाहरू घट्न सक्छ होइन। योभन्दा ठुलो घटना त अरू हुनै सक्दैन होइन। भए पनि धेरै मान्छेहरूको ज्यान जान सक्छ होइन, ट्राफिक प्रहरीसँग झगडा पर्न सक्छ, लफडा पर्न सक्छ, कुटाकुट पर्न सक्छ होइन यस्तो फाइन लाउँदाखेरि। अनि यो भनिरहँदाखेरि मान्छेहरूले के भन्छ भने विदेशतिर 3,000 4,000 डलर छ फाइन, यहाँ नेपालमा चाहिँ फाइन सस्तो भएर नटेरेको, रुल रेगुलेसनमा नबसेको भन्छ। हुन त हो, रुल रेगुलेसनमा बस्नु भनेको एकदम जरुरत छ क्या, किनभने हामी पनि यसरी काम गर्दै गरिरहँदाखेरि हामी पनि रुल रेगुलेसनमा बसेर काम गर्नुपर्छ। तर सबै गल्तीहरू होइन नजानेरै भन्ने कुरा हुँदैन, कहिलेकाहीँ अन्जानमा पनि गल्तीहरू हुन्छ। कुनै मान्छे टेन्सनमा हिँडेको हुन्छ होइन, त्यो मान्छेहरू अन्जान भएर पनि गल्ती हुन्छ। तर अब गल्ती भयो भन्दैमा मान्छेको अहिले नेपालीको प्रति वर्ष नेपालीले कमाउने भनेको कति हुन्छ साधारण, अब त्यो बिजनेस गर्नेहरूको त छुट्टै कुरा होला, धनीमनीको छुट्टै पैसा आउला होइन। तर नेपालीको भनेको चाहिँ कति हुन्छ अब त्यही हो, वर्षको 2.5 लाख 3 लाख कमाउने हो क्या उसले। महिनाको स्यालेरी उसको भनेको 15,000 10,000 हो क्या। अनि 15-10 हजार स्यालेरी भएको मान्छेले अनि त्यत्रो 25,000 50,000 उसले तिर्न सक्छ त? नेपाल सरकारले पनि त्यो हेर्नु पऱ्यो नि त। अब विदेशमा 2,000 3,000 डलर होला, उनीहरूको विदेशीहरूको त्यही अनुसार स्यालेरी हुन्छ क्या। उनीहरूको 2-3 हजार डलर भनेको उसको 3-4 दिन 5-6 दिनको कमाइ हो क्या। नेपालीले 25,000 5-6 दिनमा कमाउन सक्छ त एउटा नेपालीले? हामी जस्तै पठाउ राईडरले नै कुरा गरौँ न, हामी जस्तै पठाउ चलाएर हिँड्ने मान्छेले कमाउनु सक्छ त एक हप्तामा 25,000 रुपियाँ कमाउन सक्छ? सक्दैन नि। त्यो भएको हुनाले नेपाल सरकारले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब उसले नेपालीहरूले अब कतिको आय स्रोत छ नेपालीहरूसँग होइन, त्यो पनि हेर्नु पऱ्यो। नेपालीले सक्छ सक्दैन तिर्नु, त्यो हेर्नु पऱ्यो। अनि त्यसपछि फाइन नलगाऊ भन्नु खोजे होइन मैले, फाइन लगाऊ, 25,000 50,000 लगाऊ, तर त्यो व्यवस्थित हुनु पऱ्यो नि। त्यो उसले नेपालीले तिर्न सक्छ सक्दैन त्यो कुरा हेर्नु पऱ्यो। बाटोहरू हेर्नु पऱ्यो। बाटोहरू तपाईँहरू अहिले यहाँ हेर्दै हुनुहुन्छ नि, यस्तो छ बाटोहरू त, यहीँ खाल्टो यत्रो छ, यहीँ खाल्टो छ, पानी जमेको छ। अब यो बिच बिचमा यहाँ म अब जाँदैछु नि अगाडि, ऊ यहाँनिर, यहाँ तपाईँहरू देख्नुभयो होला, यहाँनिर यसरी स्लो गरेर कुदाउनु पर्ने हुन्छ बाइक, यस्तो खाल्टोहरू छ। अब नन रेड लाइट सबै ठाउँ बल्छ, ट्राफिक लाइट सबै ठाउँ बल्दै बल्दैन होइन। अनि वान वे बाटोहरू देखाउँदै देखाउँदैन सबै ठाउँ, बोर्डहरू केही छैन होइन। तर यहाँनिर व्यवस्थित चाहिँ नबनाउने अनि ट्राफिक फाइन यसरी चर्को गर्ने। अनि अर्को कुरा भनेको यो विदेश होइन क्या, तिमीहरू विदेशतिर बसेर होइन अलि मुठो धेरै पैसा कमाउँछौ होला, 2-3 लाख कमाउँछौ होला, अनि फुर्ती गर्छौ कि यहाँ कमाइतिर आएर होइन। तर त्यो फुर्ती नगर है केटाहरू होइन, तिमीहरू यहाँ आएर हेर, तिमीहरू यहाँ आएर हेर होइन, विदेशमा जस्तो होइन कि। विदेशमा भनेको एउटा सिस्टममा चल्छ, त्यहाँ फाइन पनि सिस्टममा हुन्छ, यहाँ फाइन कहिले पनि सिस्टममा हुँदैन कि। अब एउटा यहाँ कुरा गरिरहँदाखेरि अब अलिकति ट्राफिक प्रहरीलाई अलिकति उ गरे जस्तो हुन्छ होइन। तर कुनै पनि सबै ट्राफिक प्रहरीहरू एउटै हुनुहुन्छ भन्ने हुँदैन। त्यो धेरै ट्राफिक प्रहरी राम्रो पनि हुनुहुन्छ, धेरै नराम्रो पनि हुनुहुन्छ। तर त्यही नराम्रोको हातमा तपाईँहरू पर्नुभयो भने घरमा बुढीसँग झगडा परेर आएछ भने उसले यहाँ आएर 20 जना 25 जनालाई चिट काट्छ कि बिना गल्ती के, केही गर्नै पर्दैन उनीहरूको अगाडि। भनौँ न बाइक स्लो गऱ्यो अथवा एकछिन एक सेकेन्ड अडायो भने पनि उसले चिट काटिदिन्छ क्या। त्यस्तो छ क्या यहाँनिर ट्राफिकको ज्यादती भनेको एकदम धेरै छ क्या। त्यो भएको हुनाले नै हो यस्तो घटनाहरू घटिरहेको क्या। अनि त्यो भाइले त्यसरी अब हत्या गर्दाखेरि चाहिँ एकदमै मलाई चाहिँ दुःख लागेको छ साथीहरू होइन। अनि त्यही हो, अब नेपालमा राइड सेयरिङ गरेर खाने वातावरण पनि अब छैन जस्तो लाग्छ कि मलाई, किनभने अब हामीलाई 5% ट्याक्स लगाइदिएको छ होइन। 5% ट्याक्स लगाएपछि हामीले त्यही अनुसार तिर्नुपर्ने हुन्छ 5% होइन। हामी ट्याक्स तिर्छौँ तर हामीलाई खोइ भाडा दर कायम गर्दै खोइ 10 रुपियाँ 15 रुपियाँ 12 रुपियाँ किलोमिटर कुदेर अनि 5% ट्याक्स तिरेर त यो त भएन नि। नेपाली अहिले राजसभाको सरकार भनेर भन्छ होइन, तर राजसभाको सरकार चाहिँ मलाई के लाग्न थाल्यो भन्दा अहिले चाहिँ धनीको लागि मात्रै लाग्न थाल्यो क्या, किनभने गरिबको लागि छँदै छैन क्या। गरिबको लागि कसरी छैन भन्दा अब धनीले पो उसले तिर्न सक्छ त, गरिबलाई तिर्ने वातावरण बनाइदिनु पऱ्यो नि त, गरिबको लागि हुनु पऱ्यो होइन, गरिबले पनि तिर्न सक्ने वातावरण हुनु पऱ्यो। अब म पनि यसो गरेर राइड सेयरिङ चलाएर हिँडिरहेको छु अहिले होइन। अब यसैबाट मैले जीविकोपार्जनहरू गरिरहेको छु आजसम्म होइन। अब भोलिको दिनमा मलाई पनि अब लाग्न थालिसक्यो अब नेपालमा बसेर काम छैन, विदेशै जानुपर्ने हुन्छ क्या। नेपालमा बसेर किन काम छैन भन्दा अब यसरी ट्याक्स लगाइदिएको छ, भाडा दर कायम छैन एउटा होइन। अनि अर्को कुरा भनेको पेट्रोल महँगो छ, जुनसुकै महँगो होस्, पेट्रोल महँगो होस्, अब ट्याक्स लगाओस्, तर त्यही अनुसार हामीलाई पनि भाडा चाहियो क्या। हामी पनि यहाँनिर धुलो धुवाँ पानीमा रुझेर हिँड्नलाई त्यत्तिकै यो रहर होइन नि त, यो एउटा बाध्यता हो नि त। अनि बाध्यताले गर्दाखेरि हामी त्यसरी आफ्नै देशमा बरु विदेशमा किन पसिना बगाउने गएर त्यहाँ 18-19 घन्टा किन काम गर्ने, यहीँ नै 18-19 घन्टा बरु खटेर हामी यहीँ नै कमाऊँ होइन। यहीँको हामीलाई यहीँ नै आफ्नै देशमा आफ्नो फ्यामिलीसँग रमाएर बसेरै हामीले चाहिँ जीविकोपार्जन गर्न सकौँ भन्ने हिसाबले चाहिँ गरिरहेको छु म चाहिँ होइन। अब केही समयपछि अब यस्तै हुँदै गयो चर्को अब ट्याक्सहरू भयो भने त मैले पनि विकल्प खोज्नै पर्ने हुन्छ होइन। त्यो भएको कारणले एकदम गाह्रो छ मान्छेलाई विकल्प, यहीँ युवालाई बाँच्न दिने खालको सरकार चाहिँ छैन क्या अहिलेको अवस्थामा हेर्दै जाँदा। अब त्यो राइड सेयरिङमा हेर्दा पनि थाहा हुन्छ होइन। अब जबरजस्ती त्यसरी हुइलक लगाइदिने काटिदिने भएपछि कहाँबाट चाहिँ पैसा ल्याएर तिर्ने त होइन। अहिले 500 तिर्दाखेरि 1000 तिर्दाखेरि मान्छेको यसरी ज्यान गइरहेछ, भोलिको दिनमा 15-20 हजार तिर्दाखेरि कतिजनाको ज्यान जाला, तपाईँहरू आफै विचार गर्नुहोस् साथीहरू होइन। त्यो भएको हुनाले चाहिँ एकदम अहिले चाहिँ गाह्रै छ होइन साथीहरू होइन। अनि त्यो भाइले त्यसो गर्दा एकदम दुःख लागेको छ हाम्रो। अब हामी यही फिल्डको हुँदाखेरि अब हामीलाई थाहा हुन्छ नि त होइन। अनि म चाहिँ के च्यालेन्ज दिन्छु भन्दा अहिले यो कमेन्टमा भुक्छ नि, यो कमेन्टमा जुन जुन भुकिरहेछ नि, तँ यसरी पो गर, यसो नगर्ने भए किन राइड गर्छस्, किन पठाउ गर्छस् होइन, प्यासेन्जरसँग यसरी बोल उसरी बोल, प्यासेन्जरलाई सम्मान गर होइन, त्यस्तो त्यस्तो भन्छ नि। अनि ट्राफिक रुलमा हिँड्नु पऱ्यो, नहिँडेपछि काटिहाल्छ नि चिट भन्ने हुन्छ नि। त्यो मुजीलाई चाहिँ म के भन्छु भन्दा ठाडै त्यसलाई च्यालेन्ज भयो क्या, जो मुजीहरूले यस्तो कमेन्ट गर्छ नि त्यसलाई च्यालेन्ज भयो क्या। मासालाई आएर 2 दिन पठाउ गरेर देखा होइन, काठमाडौँमा 2 दिन पठाउ गरेर देखा, 15 घन्टा काम गर, हामीले डेली 15 घन्टा काम गर्ने हो दिनको, 15 घन्टा काम गरेर देखा 2 दिन मात्रै क्या, त्यसलाई च्यालेन्जै भयो क्या। 15 दिन काम गरेर देखायो भने त्यसलाई मैले एकदम ठुलो पुरस्कार गर्छु क्या होइन। त्यसले मामुले भनौँ न, त्यसले 15 घन्टा कमाएको पैसा र मैले 15 घन्टा ल 30 घन्टा, 2 दिनको 30 घन्टा, त्यसले 30 घन्टा कमाएको पैसा र मैले 30 घन्टा कमाएको पैसा, त्यसलाई म पुरै त्यो 30 घन्टा कमाएको पैसा पुरै उपहारै दिन्छु क्या। जति भयो भने 15-20 हजारको जति कमाउँछु मैले 15 घन्टामा, त्यति मैले त्यसलाई पुरस्कारै दिने भयो क्या। तर आएर गर्नु पऱ्यो, यसो गरेर धुलो धुवा नभनिकन बिहान 5 बजे उठेर हिँडेर अथवा 8 बजे हिँडेर, 8 बजे हिँड्यो भने भइहाल्छ, 8 बजे हिँडेर त्यसले गर्नु पऱ्यो क्या। 15 घन्टासम्म काम गर्नु पऱ्यो, राति 12-1 बजीसम्म काम गरेर देखाओस्। अनि त्यसपछि जो मुजी चाहिँ त्यो घरमा सुतेर बस्छ होइन, अनि जो मुजीको चाहिँ केही नै गर्दैन, सिन्को भाँच्दैन होइन, त्यो मुजीको चाहिँ कुरा यस्तो हुन्छ क्या, दुःख जसले गर्दैन नि त्यो मुजीको चाहिँ कुरा आएर यहाँ ठुल्ठुलो कुराहरू हुन्छ क्या। त्यसलाई म च्यालेन्जै दिइरहेको छु, मेरो भिडियो हेर्दैछ भने आएर गरोस् होइन, त्यसलाई बरु म मेरै बाइक उपलब्ध गराउँछु होइन, मेरै बाइक उपलब्ध गराउँछु, अनि मेरै तेलमा त्यसले गर्नु मात्रै पऱ्यो क्या। 15 घन्टा कतिको गाह्रो सजिलो के हुन्छ अनि त्यसले थाहा पाउँछ क्या। त्यो भएको कारणले गर्दाखेरि हो क्या मान्छेहरूले बाध्यता हुन्छ क्या एउटा मान्छेको, यो धुलो धुवाँ खाएर जिउ भुट्याएर कतिसम्म जिउ भुटिन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ क्या। यो मान्छेको रहर होइन नि त यसरी गर्नको लागि त। सबै मान्छेसँग अब बिजनेस हुँदैन, सबै मान्छेसँग अब उसले पुग्दैन उसको स्यालेरीले होइन, 10-15 हजार स्यालेरीले काठमाडौँमा के पुग्छ, पुग्दैन नि। त्यो भएको हुनाले उसले बाध्यता भएर गर्ने हो क्या। त्यो भाइको पनि त्यही हो, उसको अब उसले कुनै ठाउँ जागिर खान्थ्यो होला होइन, अब उसको पनि अब जागिर खानको लागि मान्छे चाहियो नि, अहिले मान्छे बिना हुँदै हुँदैन जागिर खानको एक त होइन। अनि उसको पनि अन्तिम विकल्प के देख्यो भन्दा राइड सेयरिङ गर्ने देख्यो, उसले राइड सेयरिङ गर्यो, उसले राइड सेयरिङ गरेर जीविका धान्दै थियो, तर उसले नै अब एकदम दुःख दिएपछि, उसलाई अब फ्रस्ट्रेसन बनाएपछि होइन, त्यो गरेपछि त्यो प्रयास गर्छ क्या मान्छेहरूले। अहिले त यो एकजनाले गर्यो होइन, यस्तो घटनाहरू धेरै घट्न सक्छ क्या। त्यसको लागि चाहिँ नेपाल सरकारले पहिले नै ध्यान दिनुपर्ने देख्छु म चाहिँ। अनि त्यो भाइले न्याय पाउनुपर्ने हुन्छ, उसले पाउने क्षतिपूर्ति सहित। अब त्यो कुन नम्बर प्रहरीले हो त्यसलाई कारवाही हुनु पऱ्यो, यदि ट्राफिक प्रहरी हो भने ट्राफिक प्रहरीलाई कारवाही हुनु पऱ्यो। त्यो भाइले चाहिँ न्याय चाहिँ पाउनुपर्ने हुन्छ साथीहरू होइन। अनि मैले बुझेको चाहिँ यति हो यो कुरा चाहिँ। अझै यसको चाहिँ म अर्को पार्ट 2 पनि भिडियो बनाएर लिएर आउँछु, किनभने मैले यो रिसर्च गर्न पाएको छुइनँ क्या। म अझै रिसर्च गर्छु अनि पार्ट 2 लिएर आउँछु। यो चाहिँ मेरो मनमा लागेको कुराहरू चाहिँ मैले भिडियो मार्फत भनेँ र अब म पार्ट 2 लिएर आउँछु एकचोटि।